वार्षिक उत्सव एवं अभिभावक समारोह कार्यक्रम शानदार ढङ्गले अगाडि बढिरहेछ। यो कार्यक्रमको अध्यक्ष एवं हाम्रो यसै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं यो वार्डको अभिभावक अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हाम्रो पालिकाको गण्डई गाउँपालिकाको उपाध्यक्षज्यू, यसै गरी वार्ड अध्यक्ष एवं जनप्रतिनिधि साथीहरू, त्यसै गरी यो कार्यक्रममा उपस्थित यो विद्यालय लगायत हाम्रो गण्डई गाउँपालिकालाई सहयोग गर्ने विभिन्न संस्थाको प्रमुख एवं प्रतिनिधि साथीहरू, करुणामय फाउन्डेसन, सम्भव नेपाल, बहादुर सोसल प्रोजेक्ट लगायत विभिन्न सङ्घ संस्थाबाट सहयोग भइरहेको छ, उहाँहरूलाई सम्झन चाहन्छु। त्यसै गरी यो स्कुललाई आजसम्म यो ठाउँमा ल्याउनको निम्ति महत्त्वपूर्ण भूमिका खेल्नुहुने हाम्रो जग्गादाता, चन्दादाता, त्यसै गरी यो स्कुललाई यो ठाउँमा ल्याउनको निम्ति प्लानिङ गर्ने अग्रज अभिभावकज्यूहरू, त्यसै गरी हाम्रा शिक्षक विभिन्न विद्यालयबाट पाल्नुभएका प्रभाव एवं शिक्षक साथीहरू र यो कार्यक्रमलाई भव्यतापूर्वक सम्पन्न गर्नको निम्ति भोलिन्टियर रूपमा, कलाकारको रूपमा विभिन्न ढङ्गले भूमिका खेल्नुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू सबैमा न्यानो अभिवादन छ, नमस्कार छ। सर्वप्रथम यो विद्यालय आज 65औं वार्षिक उत्सव गरिरहँदाखेरि यो स्कुलको उत्तर उत्तर प्रगतिको, यो स्कुलको चाहिँ भोलि उज्जवल भविष्यको शुभकामना भन्न चाहन्छु। यहाँ पूर्वका मित्रहरूले भनिसक्नु भएको छ, फेरि हामीलाई गीत नाच हेर्ने पनि रहर छ। अब छिटै हामीले नाच गीत पनि हेर्दैछौँ। त्यसैले आज एउटा उत्सव पनि हो, रमाइलो पनि हो। मान्छेको बर्थडे भने जस्तै यो चाहिँ अब विद्यालयको बर्थडेको रूपमा हामीले मनाइरहँदाखेरि हाम्रो यहाँको विद्यालयको प्रगतिको समीक्षा भइरहेछ, हाम्रो गीत नाच पनि भइरहेछ। त्यसै गरी आगामी दिनको कार्ययोजना अथवा सुझाव सल्लाहहरू पनि यहाँ अभिभावकबाट भइरहेछ। यसैले सबै चिजको सङ्केन्द्रण गरेर यो स्कुललाई अझै अगाडि बढाउनको निम्ति आजको 65औं वार्षिक उत्सवले हामीलाई नयाँ ढङ्गले अगाडि बढ्न मद्दत गर्नेछ। यो 65औं वार्षिक उत्सव एउटा आगामी भविष्यको लागि, यो स्कुललाई अगाडि बढ्नको लागि थप मद्दत पुग्छ भन्ने विश्वास म गाउँपालिकाको तर्फबाट लिन चाहन्छु। यहाँ जहाँसम्म लाग्छ यो स्कुल जसरी हाम्रा अग्रज अभिभावकहरूले स्थापना गर्नुभयो, स्थापना गरिसकेपछि अगाडि बढ्ने क्रममा यसले प्राथमिक तह, निम्न माध्यमिक, पहिला अब चाहिँ अहिले आधारभूत मावि भन्ने गरिन्छ, निम्न माध्यमिक तहमा आधारभूत तहमा यसले विकास गर्यो। हुँदै जाँदा मावि र प्लस टूसम्म लानको निम्ति भूमिका खेल्नुभयो। अहिले बिचमा फेरि अलि सुस्ताएको जस्तो स्थिति, विद्यार्थीको उपस्थितिको हिसाबले, नतिजाको हिसाबले त्यस्तो पनि अलिअलि छलफल भएको स्थिति हो। यद्यपि गत सालदेखि अथवा 2-4 वर्ष प्राप्त गर्न सफल भएको छ। यसै गरी यसमा पनि बधाई छ। पढाइको नतिजाको हिसाबले पनि अब्बल हुँदै अगाडि बढेको छ। समग्रमा भन्दाखेरि यसो हेर्दाखेरि हिजोको स्थितिमा विद्यार्थीहरू गाउँभरिको विद्यार्थी, एउटा गाविसको विद्यार्थी एकै ठाउँमा केन्द्रित भएर पढ्थे। अहिले विश्व एउटा देश जस्तो भएको स्थितिमा अहिले यहाँको मान्छे अमेरिका गएर पढेको छ, यहाँको मान्छे काठमाडौँ गएर पढेको छ। यसो यहाँ अहिले डाटा हेर्छु, झन्डै यहाँ चाहिँ तपाईँको 70-75% चेपाङ दलितको बच्चाहरू पढेको, अथवा यहाँ बसेर गाउँमा अन्त जान नसकेर एउटा खाना र छानाको समस्या हुने बालबालिका मात्रै यहाँ पढेको जस्तो पनि एउटा डाटाले बताइरहेको छ। यो डाटा हेर्दाखेरि अब हामीलाई एकदमै गम्भीर बनाएको स्थिति पनि छ। जो प्रकारको यहाँ आएर बाबु नानीहरू पढिरहनु भएको छ, घरको स्थिति कमजोर छ। अघि यहाँ सरहरूले भन्नुभएको थियो स्कुल आउँदाखेरि खाना नै नखाइकन आएको स्थिति छ। कति बिरामी बालबालिका जस्तो अघि मैले त्यहाँ बाटामा भेटेको थिएँ, दिनेश चेपाङ भन्ने एउटा भाइ भोक्सको पानी जमेर बिरामी भने दिदीले समात्दै ल्याएको पनि देखेँ। यो सबै हेर्दाखेरि घरमा चाहिँ एकदम अहिले केही पनि अन्नपात केही छैन, अभावै अभाव छ। यो ठाउँबाट पनि सबै विद्यालयमा यसरी विद्यार्थी केन्द्रित गरेर होस्टेल राखेर भर्ना फी, मासिक फी 12सम्म नलिने गरी अगाडि बढ्नुपर्छ भनेर सक्रिय रूपले यहाँको प्रधानाध्यापक र शिक्षक साथीहरू लाग्नु भएको छ। यहीँको समुदायको हिसाबले पनि चेपाङ परिवारबाट एउटा प्रको नेतृत्व, स्कुलको नेतृत्व गर्नुभएको छ। यसैले हामीले यो समुदायलाई पढाउनको निम्ति, यहाँको बालबालिकालाई उज्जवल भविष्यको लागि शिक्षा प्रदान गर्नको निम्ति गाउँपालिकाको भूमिका हो।
गाउँपालिका एउटा स्थानीय सरकार हो, स्थानीय सरकारको हिसाबले हामीले भूमिका खेल्नुपर्छ भने गम्भीर बोध भएकै छ। यसको साथसाथै यहाँ अध्यक्ष पनि तोपमान गुरुङ जो एकदम इमान्दार सोझो हुनुहुन्छ, उहाँले पनि हमेसा हरेक कार्यपालिकाको बैठकमा उहाँले यहाँको समस्याको बारेमा, चेपाङ बाबु नानीहरूको बारेमा, गरिब बाबु नानीहरूको बारेमा यहाँ स्कुल सञ्चालन गर्नु पर्यो भनेर त्यही स्यामटेसमा तल पाङखोलामा एउटा चाहिँ इसिडी चलाउने भनेर उहाँले धेरैचोटि जोड गर्नुभयो। यसैले स्कुलभन्दा बाहिर कोही बाबु नानी नहोस् भन्ने हिसाबले हामी सोचिरहेछौँ। साँच्चै हामी तपाईँहरूको अभिभावकै हो, स्थानीय सरकार अभिभावक बन्नै पर्छ। यसैले हामीले अहिले यासी दिँदा होस् या खानाको लागि घरमा घाँस बाँसको समस्यालाई चाहिँ हामी सम्बोधन गर्नको निम्ति हामी तयार हुनैपर्छ। यसैले तपाईँहरूले स्थानीय प्रतिनिधि, हामी वार्डको प्रतिनिधि, यहाँको बुद्धिजीवी भद्र भलाजमले पनि यो शैक्षिक क्षेत्रमा विद्यार्थीको भविष्यको लागि जवाब दिन आवश्यक छ। हामी जनताको निगरानीमा छौँ, हामी गरिबको निगरानीमा छौँ र गरिबको चेपाङको लगायत गण्डकी गाउँपालिकावासीको असल साथी बनेर अगाडि बढ्ने हाम्रो प्रतिबद्धता पनि छ। त्यसैले हामीले अहिले गण्डकी गाउँपालिकाको प्रतिनिधिहरू अस्ति हामीले के गर्यौँ भने यासी दिने जाने मान्छे, यासी दिने जाने बालबालिका बाबु नानीलाई घाँसपासको लागि हामीले गण्डकी योगदान कोष भनेर प्रतिनिधिहरू, जनप्रतिनिधिहरूले 200 500 जम्मा गरेर 6 लाख रुपियाँ जम्मा गर्यौँ। हामी नियमित मासिक रूपमा जम्मा गरेका छौँ, त्यो गर्दै जान्छौँ। युएसएआइडी अनेक अनेक भन्ने विदेशी एडहरू हुन्छ। अब हामी तपाईँ हामी पनि जम्मा गरेर गाउँपालिकाकै तर्फबाट त्यो कार्यपालिकाले निर्णय हुने गरी गाउँपालिकाकै खातामा त्यो सरकारी अडिट हुने गरी त्यो हामीले गण्डकी योगदान कोष निर्माण गरेका छौँ र बाबु नानीलाई स्कुल जाँदाखेरि विशेष गरेर यासीमा बा आमा नभएका असहाय बाबु नानीलाई चाहिँ सेवा गर्ने गरी हामीले गण्डकी सहयोग गर्ने हाम्रो प्रतिबद्धता पनि छ। त्यसमा अहिले हाम्रो शिक्षक, यहीँको शिक्षक साथीहरू पनि, यहीँको शिक्षक साथीहरूले पनि त्यसमा सहयोग गर्नु भएको छ। 200 100 महिनाको हाम्रो खातामा राख्नु भएको छ गण्डकी गाउँपालिका। त्यसै गरी कर्मचारी साथीहरूले राख्नु भएको छ। म यहाँको वस्तुगत स्थिति, चेपाङ गरिब दलितको स्थिति हेर्दा खानेपानीको लागि अस्ति भर्खर 3 लाख रुपियाँ पनि निर्णय गरेका छौँ। त्योभन्दा अगाडि छात्रावासको निम्ति सहयोग गरेका छौँ। त्यसै गरी हामीले सबै कुरालाई मध्यनजर गरेर भात खुवाइ नगर्दासम्म महिनाको 4,000को दरले 6 महिनासम्मको सुत्केरीलाई बच्चालाई पोषण हुने गरी हामीले मासिक 4,000को दरले दिने भनेको छौँ र दिन थालिसक्यौँ। त्यो हाम्रो अस्ति 17औं गाउँसभाबाट हामीले मासिक रूपमा 4,000 जन्मिसकेपछि 6 महिनासम्म खाना भात खुवाइ नगर्दासम्म हामीले त्यो निर्णय गरेका छौँ। त्यसैले बालबालिकाको लागि गण्डकी गाउँपालिका गम्भीरतापूर्वक लागेका छ। त्यसैले हामी अभिभावक पनि हो र तपाईँहरूले सरकारको हिसाबले हामीलाई झकझक्याउनु पनि पर्छ। हामी चाहिँ तपाईँहरूको जुन प्रकारको समस्या छ, समस्यालाई हल गर्न प्रतिबद्ध हुनु पनि पर्छ। यसैले गर्दा पानीको समस्यालाई पनि हल गर्न हामी अगाडि बढ्ने हाम्रो प्रतिबद्धता छ। त्यसै गरी भाइले कम्प्युटरको समस्या भन्नुभएको छ, कम्प्युटर बिग्रिएका छन्, के छ कसो छ। म तपाईँहरूलाई के एउटा चाहिँ हाम्रो अहिले भर्खरै हामीले गण्डकी गाउँपालिकाले एउटा प्रस्ताव गरेका थियौँ नवप्रवर्धनको कार्यक्रम भनेर। अहिले भर्खर 2 करोडको योजना शिक्षामा परेको छ। यो खुसीको कुरा छ। शिक्षा क्षेत्रमा स्मार्ट बोर्ड लगायत के के गर्नुपर्छ, हामीले नवप्रवर्धन गाउँपालिका र प्रदेश बिचको एउटा प्रपोजल हालेर अहिले गण्डकी गाउँपालिकामा 2 करोड बराबरको बजेट कार्यान्वयन हुने गरी हाम्रो पालिकालाई त्यो निर्णय भएको छ। त्यो कार्यान्वयन गर्दाखेरि यहाँको शैक्षिक व्यक्तित्वहरू, शिक्षाको लागि नेतृत्व गर्ने व्यक्तित्वहरूसँग हाम्रो कार्यपालिकासँग छलफल गरेर त्यसलाई हामी अगाडि बढाउनेछौँ। यहाँको शैक्षिक क्षेत्रलाई, यहाँको शैक्षिक गुणस्तरलाई वृद्धि गर्न त्यसले पनि सपोर्ट दिनेछ। यसैले जहाँसम्म लाग्छ त्यतिखेर हामीले राजनीतिक प्रतिशोधको हिसाबभन्दा पनि जहाँ अभाव छ, जहाँ गरिब छ, जहाँ समस्या छ, त्यसको निम्ति लड्ने, त्यसको निम्ति अगाडि बढ्ने, त्यसको निम्ति योजना बनाउने र समग्र रूपमा यो पार्टी ऊ पार्टी नभनिकन हरेक सवालमा हामी अगाडि बढ्ने हाम्रो प्रतिबद्धता छ। साँच्चै जहाँसम्म लाग्छ गण्डकी गाउँपालिकामा हामीले यतिखेर हरेक क्षेत्रमा, पूर्वाधारको क्षेत्रमा, आर्थिक विकासको क्षेत्रमा, सामाजिक विकासको क्षेत्रमा कृषिमा, पशुमा, हमेसा हरेक चिजहरूमा हामीले जनताको पक्षमा जनमुखी भएर निर्णय गर्दै अगाडि बढ्नेछौँ। हामी पश्चगामी तरिकाबाट होइन, हामी यथास्थितिवादी तरिकाबाट होइन। अहिले हामीले सुनेका छौँ, फेरि पश्चगामीहरू, फेरि राजावादीहरू, फेरि जन्म भएर शासन सत्ता चलाउन खोज्नेहरू अहिलेको सामान्य जनताको कुरा पनि प्रतिनिधि हुने कुरालाई अवरोध गर्न खोजिरहेको छ, गणतन्त्रको विरुद्ध कहीँ बोल्न थालेर। त्यसैले गणतन्त्रका नायकहरू एवं गणतन्त्रका नेतृत्वदायी अङ्गहरूमा बस्ने मान्छेहरू पनि रूपान्तरित हुँदै जनमुखी हुँदै अगाडि बढ्नुपर्ने एउटा च्यालेन्ज त छ। त्यो भयो भनेर फेरि प्रतिबन्ध दायित्व हुँदैन। त्यसैले गर्दाखेरि तपाईँ हामी यो गण्डकी गाउँपालिका बनाउनको निम्ति यहाँको प्रतिनिधि लगायत सम्पूर्ण बुद्धिजीवी, यहाँको शिक्षक, विद्यार्थी एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। अझै सुझाव दिनुहोला, भोलि बजेट भाषण हुँदैछ काठमाडौँबाट, सङ्घ सरकारले बजेट भाषण गर्दैछ। अब हाम्रो पक्षमा हाम्रो लागि के गरे हामी त्यसलाई हेर्न जरुरी छ। त्यसै गरी एक गते पोखराबाट प्रदेशबाट बजेट भाषण हुन्छ, हाम्रो पक्षमा कति काम भयो त्यो बारेमा हामीले आफ्नो ठाउँबाट पहल पनि गर्न आवश्यक छ। त्यसै गरी हामी 10 गते हामीले तोमनडाँडाबाट गण्डकी गाउँपालिकाको कार्यालयबाट स्थानीय सरकारले बजेट भाषण गर्दैछ। हाम्रा समस्याहरूलाई कहाँ राख्ने हो, हाम्रा प्राथमिकताहरू के के हुन्, यो बारेमा पनि तपाईँहरूले वार्डमा, टोल टोलमा सल्लाह गरेर जनप्रतिनिधिलाई, वार्ड अध्यक्षहरूलाई, कार्यपालिका साथीहरूलाई तपाईँहरूले वार्ड सदस्यहरूलाई सुझाव दिनुहोला। प्राथमिकताको आधारमा हामीसँग 70-72 करोड बजेट कार्यान्वयन गर्ने सवालमा सबै क्षेत्रमा लगानी गर्दाखेरि कहाँ जान सकिन्छ भन्ने बारेमा हामी पनि गण्डकी गाउँपालिकाले यतिखेर सोचिरहेको छ। हेरेर, यहाँको विकासको स्थिति हेरेर, यहाँको समग्र स्थिति हेरेर हामी लागि परेका छौँ। त्यसैले यो संहिताको लागि जसरी अब हामीले गाउँ गाउँमा सिंहदरबार भन्यौँ, गणतन्त्रले जुन अधिकार प्राप्त गरेको छ त्यो अधिकार जनताको पक्षमा होस्, यो कुनै मालिकको पक्षमा नहोस्, कुनै यो भ्रष्टाचारीको पक्षमा नहोस् भन्ने हिसाबले हामी यतिखेर सुशासनको पक्षमा, समृद्धिको पक्षमा, सामाजिक न्यायको पक्षमा निरन्तर लागेका छौँ, निरन्तर लागेका छौँ। तपाईँले मलाई सरकारको नेतृत्व गरिरहँदाखेरि, स्थानीय सरकारको नेतृत्व गरिरहँदाखेरि व्यक्तिगत हिसाबले पनि कुनै सामाजिक सञ्जालको तरिकाबाट पनि मैले गल्ती गर्यो भने तपाईँले सिधै औँलो ठड्याएर यहाँनिर गल्ती भयो सच्याउनुपर्छ भन्ने हिसाबले क्वेसन गर्न सक्नुहुनेछ। त्यो मेरो लागि अथवा गण्डकी गाउँपालिकाको लागि राम्रो पाठ हुनेछ र यो गण्डकी गाउँपालिकालाई समृद्ध गर्न, यो गण्डकी गाउँपालिकाको समुदायलाई सुखी बनाउन मद्दत गर्नेछ। त्यसैले जहाँसम्म लाग्छ हामी जसरी गणतन्त्रको लागि हिजो लड्यौँ, आज समृद्धिको बारेमा, विकासको बारेमा, यो गाउँपालिका खालिको समृद्धिको बारेमा, गाउँपालिकालाई सुदृढ गर्ने बारेमा हामीले सोचेका छौँ। हामी हमेसा परिवर्तनको पक्षमा लागिरहने। तपाईँहरूले जो सोच्नु आज तपाईँको सोच र हाम्रो सोच एक ठाउँमा नै छ। त्यसैले विचलित नभइकन एकताबद्ध भएर स्थानीय सरकार र जनता बिचको एउटा असल साथीको रूपमा भूमिका निभाएर अगाडि बढ्ने प्रतिबद्धता सहित आज विजय भवानी माविले अर्को उचाइ छुने गरी जहाँसम्म लाग्छ मलाई के अनुभूति भएको छ भने यो गण्डकी गाउँपालिकाको हरेक स्कुलको पहिलाका टिचरहरू, हेड सरहरू यहीँ पढेर जानुभएको सरहरू हुनुभयो। त्यसैले म वीर चेपाङ सरलाई के भन्छु भने तपाईँ यो विद्यालयभित्रको पनि विद्यालयको अभिभावक जस्तो बनेर अगाडि बढ्नुपर्छ। हिजो त्यो भूमिका खेलेको विषय भएन, ज्ञानमार्ग होस्, भैरवाश्रम होस् या चाहिँ भगवती रत्नेश्वर होस्, सबै विद्यालयमा जाने टिचरहरू, हेड सरहरू यही विद्यालयको विद्यार्थी टिचर भएर जानुभएको कारणले यो विद्यालय एउटा शिक्षकको पनि शिक्षकको भूमिका निर्वाह गर्नुभएको हो। त्यसैले अहिलेको सापेक्षतामा अहिलेको विद्यार्थीको स्थिति हेर्दा यो विद्यालयले त्यो प्रकारको भूमिका निर्वाह गर्नुपर्नेछ।
यहाँको खेलकुदमा होस्, शिक्षा क्षेत्रमा होस्, हरेक क्षेत्रमा तपाईँहरू निराश नहुनु। अहिले चेपाङ गरिब गरिब खाना पाएको बच्चाले मात्रै पढ्यो, यहाँ त गरिब मात्रै आयो भन्ने चिन्ता नगर्नुहोस्। यसमा गण्डकी गाउँपालिका एकताबद्ध ढङ्गले हामी साथ दिनेछौँ। हामीले पनि यस्तै विद्यालय पढ्यौँ, हाम्रा सन्तानले पनि, इभन मेरै छोरीले पनि एक सामुदायिक विद्यालय पढ्यो। त्यसैले हामीले सामुदायिक विद्यालयलाई कसरी लानुपर्छ भन्ने बारेमा हामी एकताबद्ध भएर अगाडि बढ्छौँ, तपाईँलाई साथ दिनेछौँ। यो समुदायलाई हरेक क्षेत्रमा सपोर्ट गर्ने गरी गण्डकी गाउँपालिका स्थानीय सरकार एउटा असल साथी भएर हाम्रा कमजोरीलाई रूपान्तरण गरेर अगाडि बढ्ने प्रतिबद्धता सहित यहाँहरू सबैलाई आजको यो वार्षिक उत्सवको क्रममा एउटा भेट हुने मौका मिल्यो। म स्कुललाई धेरै धेरै धन्यवाद दिँदै यहाँको वार्ड अध्यक्ष हाम्रो 1 नम्बर वार्डको सोपान सरलाई पनि धेरै आभारसहितको धन्यवाद दिँदै यो स्कुलको पुनः उज्जवल भविष्यको कामना गर्दै मेरो भनाइ यहाँ गर्छु। धन्यवाद, अभिवादन।